विद्युत प्राधिकरण तह 7 कम्प्युटर इन्जिनियरिङ यसको सिलेबसको बारेमा चर्चा गर्न जाँदैछु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी नेपाल विद्युत प्राधिकरणको कम्प्युटर इन्जिनियरको जुन भ्याकेन्सीहरू निक्लिराखेको हुन्छ तह 7 को, त्यसको सिलेबस कस्तो छ त, त्यसको सिलेबसको डिटेल्स र यो सिलेबस कसरी डाउनलोड गर्ने र यो सिलेबसमा तयारी गर्दै गर्दाखेरि कुन कुन तरिकाहरू अपनाउने, म त्यसको बारेमा आज डिटेल्समा तपाईहरूमा छलफल गर्न जाँदैछु। हामीले यो सिलेबसलाई हेर्ने हो भने यसलाई दुईटा भागमा बाँडिएको देख्न सक्छौँ। एउटा प्रथम चरण भनेर लिखित परीक्षा 200 मार्क्स देख्न सक्छौँ भने द्वितीय चरण भनेर अर्को अन्तर्वार्ता भनेर 30 मार्क्सको देख्न सक्छौँ। प्रथम चरणभित्र लिखित परीक्षाभित्र पनि हामीले दुईटा भाग देख्न सक्छौँ, एउटा प्रथम पत्र भनेर अर्को द्वितीय पत्र भनेर। प्रथम पत्रको कुराकानी गर्नुपर्दा यसमा सामान्य ज्ञान र बौद्धिक ज्ञान भन्छ आइक्यू, जनरल नलेज र आइक्यू, यो दुईटा चिज हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै गरी गएर द्वितीयको कुराकानी गर्नु पर्दाखेरि हामीले यसैमा गयौँ भनेदेखि सेवा सम्बन्धित भन्छ। सेवा सम्बन्धितको कुराकानी गर्नु पर्दाखेरि कम्प्युटरसँग रिलेटेडका टपिकहरू भनेर बुझ्नु पर्यो। हामीले यहाँ प्रथम चरण भन्दै गर्दाखेरि विशेष गरेर नेपाल विद्युत प्राधिकरणसँग रिलेटेडकै टपिकहरू र जनरल नलेज र आइक्यूको कुरा पर्छ भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले भने द्वितीयमा गएर हेर्दाखेरि यसमा चाहिँ विशेष गरेर कम्प्युटरपट्टिको पोर्सन्स पर्छ भनेर बुझ्नु पर्यो। र प्रथम चरणमा जाँदाखेरि हामीले यसमा अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै देख्न सक्छौँ भने द्वितीय चरणमा जाँदा यसमा सब्जेक्टिभ मात्रै छ भनेर बुझ्नु होला। र हामीले प्रथम चरणको मात्रै तयारी गर्न खोज्नु भएकोहरूलाई पनि एउटा भिन्दै क्लास दिएका छौँ भने द्वितीय चरणको मात्रै तयारी गर्न खोज्नु भएकोहरूलाई भिन्दै क्लास दिएका छौँ। होइन, मलाई त प्रथम चरणको पनि पत्र चाहिन्छ र द्वितीय चरणको पत्रको पनि यो दुइटै चाहिन्छ भन्नुहुन्छ भने पनि त्यो हामीसँग उपलब्ध छ। तपाईँहरूले क्लासमा जोडिनको लागि दिएको नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट क्लास लिन सक्नुहुन्छ। यसको नयाँ क्लासहरू हाम्रो भ्याकेन्सी आउने बित्तिकै भइराखेको छ। अहिले तपाईँहरूले यो समयमा पनि एउटा भ्याकेन्सी आइराखेको छ, त्यो भर्नु भएको छैन भने त्यो भ्याकेन्सी भरिहाल्नु होला। र तपाईँहरूले अरू बेलामा पनि यो सिलेबस जुन छ यो सिलेबसको कुराकानी हेरिरहँदाखेरि हामीले IT अफिसरको कक्षाहरू, कम्प्युटर इन्जिनियरको कक्षाहरू पनि धमाधम सञ्चालन गरिराखेका हुन्छौँ। त्यो क्लासहरूमा जोडिनको लागि पनि यही दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब अलिकति थोरै म यसको भित्र जान चाहेँ र प्रथम चरणको कुरामा प्रथम पत्र र द्वितीय पत्र भइ नै हाल्यो र द्वितीय चरणमा जाँदा इन्टरभ्यूको कुराकानी आउँछ। इन्टरभ्यूको पनि हामीले तयारी गराइराखेकै हुन्छौँ। तपाईँहरूले कक्षा लिँदै जाँदाखेरि हामीले इन्टरभ्यू कसरी दिने, के गर्ने त्यसको बारेमा पनि छलफल गरि नै हाल्छौँ। र अब धेरैजनाको जिज्ञासा हुन्छ, हामीले यो क्वेसन एन्सरहरू लेख्दै जाँदाखेरि इङ्ग्लिस मिडियममा हुन्छ कि नेपाली मिडियममा हुन्छ भन्ने कुराकानी आउँछ। यसको लागि तपाईँहरूले इङ्ग्लिस र नेपाली दुईटै मिडियमको प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा धेरैजनालाई के लाग्छ भन्दाखेरि प्रथम पत्र र द्वितीय पत्रको इक्जाम के एकै दिन हुने हो? होइन, यो प्रथम पत्रको इक्जाम भिन्दै दिन र द्वितीय पत्रको इक्जाम भिन्दै दिन हुन्छ। यो कुनै एउटा डेटमा हुन्छ भने यो अर्कै डेटमा हुन्छ भनेर बुझ्नुहोला। अनि त्यस्तै गरी गएर यसमा तपाईँहरूले लेख्दै जाने क्रममा मल्टिपल चोइस क्वेसनमा नेगेटिभ मार्किङ पनि हुन्छ। तपाईँले गलत अप्सनमा टिक लाउनु भयो भने त्यसको नेगेटिभ मार्किङ पनि हुन्छ भनेर सम्झनु पर्यो। र त्यस्तै गरी गएर हामीले एन्सर सिटमा लेख्दै गर्दा कस्तो तरिकाले लेख्ने, कसरी जाने त्यो हामी कक्षामा पनि भनि नै हाल्छौँ। यसमा तपाईँहरूले क्यालकुलेटरहरू लिएर जान पाउनुहुन्न। अब हामी जान्छौँ प्रथम चरणको प्रथम पत्रमा। प्रथम पत्रको कुराकानी गर्नु पर्दाखेरि यसमा हामीले अब्जेक्टिभको लागि हामी तयारी हुनुपर्ने हुन्छ। अब्जेक्टिभमा जाँदाखेरि हामीले जीके र आइक्यू टोटल 50 मार्क्स देख्न सक्छौँ, जसमा जीकेबाट हाम्रो 30वटा क्वेसन्सहरू देख्न सक्छौँ जुन चाहिँ 30 मार्क्सको छ। यसमा जानुभयो भने तपाईँहरूले नेपालको भूगोलको कुराकानी, त्यस्तै गरी गएर नेपालमा विद्युत विकासका कुराकानी, विश्व भूगोलको कुराकानी, अन्तर्राष्ट्रिय सम्बन्धका कुराकानीहरू।
यी टपिकहरू यसमा देख्न सक्नुहुन्छ। र त्यस्तै गरी गएर यसैमा हाम्रो एक्स्ट्रा 20 मार्क्सको कुराकानी गर्नु पर्दाखेरि आइक्यूको कुराकानी, बौद्धिक परीक्षण, जसमा भर्बल र नन भर्बल र न्युमेरिकल एबिलिटीको कुराकानी र क्वान्टिटेटिभ एप्टिट्युडको कुराकानी, यो हामीले आइक्यू भित्र देख्न सक्छौँ। टोटल हामीले यहाँनिर 50 मार्क्सको अब्जेक्टिभको क्वेसनहरू यहाँनिरबाट आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर यसैमा जानुभयो भने खण्ड खमा, खण्ड खको कुराकानी गर्नु पर्दाखेरि यहाँनिर 50 मार्क्सको कुराकानी आउँछ, जसमा कन्स्टिट्युसन एक्ट एन्ड रुल्सको कुराकानी आउँछ, जसमा कन्स्टिट्युसन अफ नेपालको कुराकानी, नेपाल इलेक्ट्रिसिटी अथोरिटी एक्टको कुराकानी लगायत अरू टपिकहरू यसमा हामीले देख्न सक्छौँ। र यसैमा जाँदाखेरि अर्को हामीले हेर्नुपर्ने टपिकहरू के के छ त? अब इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल, यसको बारेमा थाहा पाउनु पर्यो तपाईँहरूले। History of power development in Nepal भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी गएर डेभलपमेन्ट मात्रै पनि देख्न सक्नुहुन्छ, जसमा पब्लिक प्राइभेट पार्टनरसिपका कुराकानीदेखि लिएर जर्नल कन्सेप्ट अफ डेभलपमेन्टको कुराकानीदेखि लिएर यी यावत टपिकहरू जति पनि छन् यसमा हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर 4 नम्बरमा हामीले म्यानेजमेन्ट एन्ड फाइनेन्सियल एनालाइसिस भनेर देख्न सक्छौँ, जसमा कन्सेप्ट अफ म्यानेजमेन्टको कुराकानी, मोटिभेसनको कुराकानी, लिडरसिपको कुराकानी, यी टपिकहरू यो भित्र हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर new trends of power sector भनेर देख्न सक्नुहुन्छ, जसमा भेरियस सोर्स अफ इनर्जीको कुराकानीहरू हेर्नुपर्छ हामीले, रोल अफ आइपिपीको कुराकानीहरू हेर्न सक्छौँ। यी सबै टपिकहरू चाहिँ यो न्यू ट्रेन्ड एन्ड पावरभित्र हेर्नुपर्ने हुन्छ। अब यो त भयो हाम्रो प्रथम चरणको प्रथम पत्रको कुराकानी। अब हामी आउँछौँ द्वितीय पत्रतिर। त्योभन्दा अगाडि मैले एउटा थोरै जानकारी गराउन चाहेँ तपाईँहरूलाई। कतिजनालाई चाहिँ प्रथम पत्रको मात्रै टपिकहरू चाहिएको हुनसक्छ, मलाई द्वितीय पत्रका कुराकानीहरू थाहा छ, मलाई प्रथम पत्रको मात्रै पढ्नुपर्ने छ भन्ने लागेको छ भने तपाईँहरूले प्रथम पत्रको मात्रै भिन्दै क्लास लिन सक्नुहुन्छ। त्यो क्लासमा जोडिनको लागि तपाईँहरूले दिएको नम्बरको वाट्सएपमा, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब म जान्छु द्वितीय पत्रतिर, जुन हाम्रो टोटली कम्प्युटरको मात्रै प्रश्नहरू आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। यसमा जानुभयो भने हामीले यहाँनिर 50 मार्क्स देख्न सक्छौँ, जसमा कन्सेप्ट अफ कम्प्युटर सिस्टमका कुराकानीहरू, फन्डामेन्टल अफ डिजिटल सिस्टमका कुराकानी, फाउन्डेसन अफ माइक्रो प्रोसेसरका कुराकानी, कम्प्युटर आर्किटेक्चरको कुराकानी, अपरेटिङ सिस्टमको कुराकानी, इम्बेडेड सिस्टमका कुराकानी, त्यस्तै गरी गएर कन्सेप्ट अफ कम्प्युटर प्रोग्रामिङ भनेर सी र सी प्लस प्लसको कुराकानी, यति चिज हामीले खण्ड कमा देख्न सक्छौँ। र त्यस्तै गरी गएर खण्ड खमा जानुभयो भने यहाँबाट पनि हामीले 50 मार्क्स देख्न सक्छौँ, जसमा डेटा स्ट्रक्चर एन्ड अल्गोरिदमका कुराकानी, थ्योरी अफ कम्प्युटेसनका कुराकानी, त्यस्तै गरी गएर डाटाबेस म्यानेजमेन्ट सिस्टमका कुराकानी, software engineering and object oriented analysis and डिजाइनका कुराकानी, त्यस्तै गरी गएर आर्टिफिसियल इन्टेलिजेन्सको कुराकानी, जसमा एआईका कुराकानीहरू हेर्दै गर्दा तपाईँहरूले सबै डिटेल्समा अरू टपिकहरू पनि हेर्नुपर्ने हुन्छ। र यसैमा जानुभयो भने computer network and information security, यसको बारेमा पनि तपाईँहरूले मजाले भित्रभित्र पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने इमर्जिङ टेक्नोलोजी, जसमा क्लाउड कम्प्युटिङ, बिग डेटा, त्यस्तै गरी गएर इन्ट्रोडक्सन अफ आइओटी, यो टपिकहरू देख्न सक्नुहुन्छ। यो प्राय तपाईँहरूले कलेजमा हेरिराख्नु भएकै विषयहरू हो। धेरैजनालाई लाग्छ सकिन्छ भन्ने, तर हामीले लोकसेवाको प्रिपेरेसन गर्दै गर्दा यसको आफ्नो एउटा भिन्नै प्याटर्न हुन्छ, त्यो प्याटर्नमा लेख्नुपर्ने हुन्छ, त्यो शैलीमा जानुपर्ने हुन्छ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेकै छु। तपाईँहरूलाई यदि होइन मलाई प्रथम पत्रको मात्रै कक्षा लिनु छ भने प्रथम पत्रको मात्रै कक्षा लिन सक्नुहुन्छ, होइन मलाई द्वितीय पत्रको मात्रै कक्षा लिनु छ भन्यो भने द्वितीय पत्रको मात्रै कक्षा लिन पनि सक्नुहुन्छ, होइन मलाई दुईटै कक्षाको आवश्यकता छ भने दुईटै कक्षा लिन सक्नुहुन्छ। कक्षामा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई यसमा केही कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भन्दै तपाईहरुले जति इन्टरेक्सन गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति नै तपाईहरुलाई चाहिँ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि पनि मलाई एउटा प्रेरणा मिल्छ। त्यही अनुसारले कमेन्ट गर्नुहोला, भिडियोहरूलाई मन पर्यो भने लाइक पनि गर्नुहोला। अनि साथसाथै मैले एउटा कुराकानी तपाईहरुलाई भन्न चाहे, तपाईहरुलाई आइटीसँग रिलेटेडको कम्प्युटर अपरेटरदेखि लिएर आइटी असिस्टेन्टदेखि लिएर आइटी अफिसर, कम्प्युटर इन्जिनियरको चाहिँ नयाँ भ्याकेन्सीहरूको कुराकानी, सिलेबसको कुराकानी, मोडल क्वेसन्सको कुराकानी, यो सबै विषयहरूमा तपाईहरुलाई अप टु डेट छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र जहिले पनि लेटेस्ट छिट्टै टाइममै नै सबै अपडेट पाउनुहोला। यति भन्दै म आजको यो भिडियोबाट बिदाबारी हुन चाहन्छु। हस्त, धन्यवाद।